नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल पुस महिनाको 12 गते मंगलबार, तदनुसार 2022 डिसेम्बर 27 तारीक, नेपाल सम्बत 1143। माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा हिजो 8 सदस्यीय मन्त्री परिषद गठन भएको छ। आजका अधिकांश पत्र पत्रिकाले यसै प्रसंगलाई प्राथमिकताका साथ समाचार बनाएका छन्। 8 सदस्यीय मन्त्री परिषद गठन शीर्षकमा गोर्खापत्रको मुख्य खबर छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको 44औं प्रधानमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो अपराह्न आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई शपथ गराउनु भएको हो। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। त्यसैगरी विष्णु प्रसाद पौडेल उप प्रधानमन्त्री तथा अर्थमन्त्रीमा, नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री, रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री, त्यसैगरी ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई र अब्दुल खान मन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँहरूको कार्यभार पछि तोकिने जनाइएको छ। 8 सदस्यीय मन्त्री परिषद गठन गोर्खापत्रले मुख्य समाचार बनाएको छ। भागबण्डा प्याकेजमै शीर्षकमा कान्तिपुरको मुख्य समाचार छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा हिजो 8 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएका सत्तारूढ़ दलहरूले राज्य शक्तिका बाँकी पद प्याकेज सहमति मार्फत बाँडफाँड गर्ने भएका छन्। शपथ लिइसकेका 4 मन्त्रीका लागि मन्त्रालय तोकिनै बाँकी छ। मन्त्री परिषदमा कुन दलबाट कति र कुन कुन मन्त्रालयमा प्रतिनिधित्व रहने भन्नेमा पनि सहमति भइसकेको छैन। राष्ट्रपति र सभामुखमा मोटामोटी समझदारी बने पनि संघ र प्रदेश तहका अन्य पदमा एकमुष्ट बाँडफाँट गर्ने तयारी भइरहेको नेताहरूले बताएका छन्। माओवादी अध्यक्ष दाहाल नेतृत्वको सरकारलाई एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीका र स्वतन्त्र सहित 169 सांसदले समर्थन गरेका छन्। एमाले राष्ट्रपति र सभामुख लिने सहमति छ। उपराष्ट्रपति, उपसभामुख, मन्त्रालय र प्रदेश प्रमुख भागबण्डा गर्न बाँकी छ। नयाँ सत्ता गठबन्धनसँग सातै प्रदेशमा बहुमत रहेका कारण मुख्यमन्त्री, प्रदेश सभामुख, उपसभामुख सहितका पदमा सहमति गर्नुपर्नेछ। संसदीय समिति सभापति पनि उहाँहरूको भागबण्डा गर्नेछन्। प्रधानमन्त्री दाहाल निकट नेताहरूका अनुसार प्रारम्भिक छलफलमा प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्री परिषदमा एमालेको 10 र माओवादीको 7 मन्त्रालयमा दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टी र जसपाले 3-3 तथा जनमत पार्टीले 2 मन्त्रालयमा दावी गरेका छन्। सरकारमा सहभागी हुने अवस्थामा आफूलाई 3 मन्त्रालय चाहिने राप्रपाको शर्त छ। नागरिक उन्मुक्ति पार्टीले सरकारमा जाँदा 2 मन्त्रालयमा दावी गर्ने जनाउ दिएको छ। दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरेको जसपाले सरकारमा जाने नजाने निर्णय गरिसकेको छैन। राजनैतिक समितिको बैठक बसेर संसदीय दलको नेता चयन गरेपछि सरकारमा सहभागिताबारे निर्णय लिने जसपाले जनाएको छ। भागबण्डा प्याकेजमै कान्तिपुरको मुख्य खबर हो यो। दाहालले सम्हाले बागडोर शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। दौरा सुरुवालमा सजिएर शपथ उपशीर्षक छ। शीतल निवासमा आयोजित समारोहमा नवनियुक्त प्रधानमन्त्री दाहालले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष देश र जनताको नाममा पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। प्राय कोट प्यान्ट, सूट र भातगाउले टोपी पहिरिने दाहालले हिजो शपथमा भने दाउरा सरुवाल लगाउनु भएको थियो। उहाँले 2065 र 2073मा प्रधानमन्त्री बन्दा दुवै पटक शपथमा कोट प्यान्ट लगाउनु भएको थियो। 3 उप प्रधानमन्त्री र अन्य मन्त्रीले पनि शीतल निवासमै शपथ लिनु भएको छ। राप्रपा र नाउपा सरकारमा नजाने अर्को शीर्षक छ। माओवादी अध्यक्ष दाहाल आइतबार एमाले सहित दलको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनुभएको हो। यो समीकरणमा एमाले, माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा, नागरिक उन्मुक्ति पार्टी जनमत र स्वतन्त्रका 3 गरी 169 सांसद रहेका छन्। राप्रपा र नागरिक उन्मुक्ति पार्टी समीकरणमा रहे पनि सरकारमा भने सहभागी हुन अस्वीकार गरेका छन्। राप्रपाले यसअघि नै सरकारमा नजाने निर्णय गरेको थियो। नागरिक उन्मुक्ति पार्टीले आफ्नो माग र मुद्दा सम्बोधन हुनुपर्ने अडान लिएको छ। नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता दामोदर पण्डितले आफ्नो पार्टीको प्राथमिकता सरकारमा जानु नरहेको बताउनुभयो। हाम्रा पहिलो प्राथमिकता हाम्रो माग र मुद्दा हुन्। रेशम चौधरी सहित धनगढ़ीका राजबन्दीलाई निशर्त रिहा गर्नुपर्छ, प्रवक्ता पण्डितले भन्नुभयो। दाहालले सम्हाले बागडोर शीर्षकमा अन्नपूर्णको समाचार रहेको छ। शक्ति बाँडफाँडको जिम्मा अध्यक्ष सहित संयन्त्रलाई शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। पहिलो चरणमा 8 सदस्यीय मन्त्री परिषद, मन्त्री परिषदको पहिलो निर्णय उपशीर्षक छ। वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रमा देखा परेका तरलता संकुचन, उच्च ब्याजदर, विदेशी मुद्राको संचितिमा परेको दबाव तथा पूँजी बजारमा आएको गिरावटलाई सम्बोधन गरी अर्थतन्त्रलाई गतिशील बनाउने, राजस्वको लक्ष्य प्राप्त गर्न चुहावटलाई कड़ाईका साथ नियन्त्रण गर्ने र यसका लागि राजस्व प्रशासनमा आवश्यक पुनर्संरचना गर्ने, अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्न, राजस्वको लक्ष्य प्राप्त गर्न एवं आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रसँग सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत बनाउने, सार्वजनिक खर्चमा मितव्ययता कायम गर्ने, प्रतीकात्मक रूपमा यसै आर्थिक वर्षदेखि राष्ट्र सेवकमा भएको तलब वृद्धि कम्तीमा यस आर्थिक वर्षका लागि मन्त्री परिषदका सदस्यहरूले नलिने, नागरिकलाई प्रदान गर्दै आएका आधारभूत सेवा विशेष गरी राष्ट्रिय परिचय पत्र, विद्युतीय राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा प्रवाहलाई सुगम, सरल, कम खर्चिलो र झन्झट मुक्त बनाउने, यसमा देखिने गरी सुधारका काम तत्काल आरम्भ गर्ने र कार्यान्वयन गर्ने, विकास परियोजनाहरूको सार्वजनिक खरिद परियोजनाहरूको निर्माण तथा सञ्चालनमा देखिएको ढिलाइ, जिम्मेवारी पन्छाउने प्रवृत्ति र निर्माण कार्यको गुणस्तरहीनता हटाउन यस कार्यमा संलग्न हुने परियोजना प्रमुखलाई नै सबैभन्दा बढ़ी जिम्मेवार बनाउने र त्यसकै आधारमा वृत्ति विकास सुनिश्चित हुने गरी सार्वजनिक कानूनमा तत्काल सुधार गर्ने, विकास सम्बन्धी काममा तीव्रता दिन सो सम्बन्धी छुट्टै कानून संसदको आउने अधिवेशनबाट पारित गरी कार्यान्वयन गर्ने लगायतका मन्त्री परिषदले निर्णय गरेको छ। शक्ति बाँडफाँडको जिम्मा अध्यक्ष सहित संयन्त्रलाई नयाँ पत्रिकाको मुख्य समाचार हो यो। त्यसै गरी नयाँ पत्रिकामै अर्को शीर्षक छ, एमालेबाट राष्ट्रपति र सभामुखमा को को छन् आकांक्षी शीर्षकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेपछि राष्ट्र प्रमुख, राष्ट्रपति र संसद प्रमुख सभामुख पहिलो आधा कार्यकाल एमालेको भागमा परेको छ। यससँगै एमाले भित्र भावी राष्ट्रपति र सभामुखका आकांक्षीबारे चर्चा शुरू भएको हो। राष्ट्रपतिका लागि एमालेबाट उपाध्यक्ष सुवास नेङवाङको नाम अन्य नेताको भन्दा बढ़ी चर्चामा छ। संविधान सभा अध्यक्ष, दुई पटक सभामुख सहित तीन पटक संसद र संविधान सभाको नेतृत्व लिनुभएका नेङवाङ अघिल्लो पटक पनि राष्ट्रपतिकै लागि चर्चामा हुनुहुन्थ्यो। पार्टी विधायनको उमेर हदले पार्टी र सरकारमा कार्यकारी भूमिकाको सम्भावना कम रहेकाले यसपटक उहाँ स्वयंले पनि राष्ट्रपतिमा रूचि राख्नु भएको निकटस्थ स्रोतले जनाएको छ। संसदीय मामिला र कानूनका अनुभवी, संविधान निर्माणमा भूमिका खेल्नुभएका र जनजाति पृष्ठभूमिका नेता नेङवाङले सार्वजनिक रूपमा भने मुख खोल्नु भएको छैन। नेङवाङले ती दुई जिम्मेवारी एमाले पाउने प्रारम्भिक समझदारी भए पनि पार्टीभित्र कुनै छलफलै नभएकाले बाहिर बोल्नु उपयुक्त नहुने बताउनुभयो। त्यसमा सहमति भइसकेको छ, तर हामी अहिले त्यतातिर प्रवेश नै नगरेकाले बोल्न उपयुक्त हुँदैन, नेङवाङले भन्नुभयो। उहाँले व्यक्तिगत रूपमा कुनै पद विशेषमा आग्रह वा रूचि नराख्नु भएको दावी गर्दै आउनु भएको छ। त्यस्तै संसदीय राजनीतिबाट लगभग अवकाशमा रहनुभएका उपाध्यक्ष युवराज गेवाली र संसदीय राजनीतिबाट अवकाशकै घोषणा गर्नुभएकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई पनि राष्ट्रपतिको दावेदारका रूपमा हेरिएको छ। त्यसैगरी सभामुखका आकांक्षीमा पृथ्वी सुब्बा गुरूङ र छविलाल विश्वकर्मा रहनु भएको छ। एमालेबाट राष्ट्रपति र सभामुखमा को को छन् आकांक्षी, नयाँ पत्रिकाको अग्रपृष्ठको समाचार हो यो। नागरिकले दाहाललाई शक्ति राष्ट्रहरूको बधाई शीर्षक दिँदै अग्रपृष्ठमा खबर बनाएको छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाललाई शक्ति राष्ट्रहरूले बधाई तथा शुभकामना दिएका छन्। लोकतान्त्रिक वाम गठबन्धनबाट बाहिरिएर वाम गठबन्धन सहितको समीकरणबाट आइतबार प्रधानमन्त्री चयन हुनुभएका दाहाललाई दुई छिमेकी मुलुक चीन र भारतले आइतबारै बधाई तथा शुभकामना दिएका छन्। महाशक्ति राष्ट्रका रूपमा चिनिने अमेरिकाले पनि हिजो बधाई दिँदै सफल कार्यकालको शुभकामना दिएको छ। दाहाललाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गरे लगत्तै नेपालका लागि चिनिया दूतावासका प्रवक्ताले आधिकारिक ट्विटर ह्याण्डलबाट बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। त्यसको केही समयपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटरबाटै दाहाललाई बधाई तथा शुभकामना दिँदै दुई देशबीचको मित्रता अझ विस्तार गर्न मिलेर काम गर्न तयार रहेको बताउनुभयो। दाहाललाई शक्ति राष्ट्रहरूको बधाई नागरिकको अग्रपृष्ठको समाचार हो। यसैगरी कांग्रेसमा किचलो अर्को शीर्षकको समाचार छ नागरिककै अग्रपृष्ठमा। नेपाली कांग्रेसले संघीय सहित प्रदेशका सरकारहरूको नेतृत्व गुमाएसँगै पार्टीभित्रको आन्तरिक विवाद तीव्र बन्न पुगेको छ। प्रधानमन्त्री र राष्ट्रपति दुवै पद कांग्रेसले नछाड्दा माओवादी लोकतान्त्रिक वाम गठबन्धन छाडेर एमाले सहितको नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनेपछि आन्तरिक विवाद बढ़न पुगेको हो। राष्ट्रपति र प्रधानमन्त्री दुवै पद नछाड्न सभापति समेत रहनुभएका देउबामाथि दबाव खड़ा गर्नुभएका कांग्रेस नेताहरूले नै अहिले नेतृत्वका कारण सबै पद गुम्न पुगेको आरोप लगाउँदै आएका छन्। त्यसको सम्पूर्ण जिम्मेवारी लिँदै देउबाले सभापतिबाट पनि राजीनामा गर्नुपर्ने इतर पक्षले बताउँदै आएका छन्। कांग्रेसमा किचलो नागरिकको अग्रपृष्ठको शीर्षक हो यो। आफैमाथि अनुसन्धान गर्ने गृहमन्त्रीको घोषणा नागरिककै अग्रपृष्ठमा समाचार छ। नेपाल प्रहरीले नागरिकता र पासपोर्ट दुरूपयोग गरेको विषयमा अनुसन्धान गरिरहेका व्यक्ति नै उप प्रधानमन्त्री तथा गृहमन्त्रीमा नियुक्त हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीमा नियुक्त हुनु भएपछि उहाँको नागरिकता प्रकरणको अनुसन्धान के गर्ने भन्ने अन्यल सिर्जना भएको बेला आफू मातहतका निकायलाई अनुसन्धान गर्न खुला छाडिदिए पनि अनुसन्धान हुनेमा शंका उत्पन्न भएको छ। उहाँले आफैमाथि अनुसन्धान गर्न प्रहरीलाई छूट दिएको भन्दै संचार माध्यममा भने पनि आफू पदमा रहँदा त्यसको छानबिनमा पर्ने असर र प्रभावबारे भने उहाँ मौन रहनु भएको छ। त्यति मात्र होइन, संचार माध्यमका अगाडि सार्वजनिक खपतका निम्ति नवनियुक्त उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले मन्त्री परिषदभित्रै आफू प्रतिपक्षी बन्ने घोषणा गर्नुभयो। मन्त्री परिषद बैठकमा मन्त्रीहरूले प्रधानमन्त्रीको प्रस्तावमा असहमति गर्नु भएपछि त्यहाँबाट बाहिरिनु पर्ने नैतिक दायित्वलाई पनि बिर्सिनु भएको छ। आफैमाथि अनुसन्धान गर्ने गृहमन्त्रीको घोषणा नागरिकको अग्रपृष्ठमा समाचार छ। यता राष्ट्रपति कार्यालयमा ओली नेपाल संवाद शीर्षकमा नयाँ पत्रिकाको अग्रपृष्ठमा खबर छ। एमाले अध्यक्ष केपी ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच पार्टी विभाजनपछि दोस्रो पटक संवाद भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ ग्रहण समारोहमा सहभागी हुन हिजो शीतल निवास पुग्नुभएका उहाँहरू पूर्व प्रधानमन्त्रीको हैसियतमा संयोगले एउटै लहरको कुर्सीमा एकै ठाउँ बस्नु भएको थियो। त्यही क्रममा उहाँहरूबीच संवाद भएको प्रत्यक्षदर्शी नेताले बताउनुभयो। शपथ चलिरहँदा दुवै नेतातिर ध्यान केन्द्रित गरिरहनुभएका नेताहरूका अनुसार ओलीले माधव नेपाललाई शिष्टाचार सहित हाल खबर सोध्नु भएको थियो। राष्ट्रपति कार्यालयमा ओली नेपाल संवाद शीर्षकको समाचार छ नयाँ पत्रिकाको अग्रपृष्ठमा। मन्त्री परिषदको पहिलो बैठक जनताका समस्या समाधान गर्ने प्रण गोर्खापत्रको अग्रपृष्ठमा समाचार छापिएको छ। नवनियुक्त प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गएको निर्वाचनमा दिनुभएको परिणाम अनुसारै सबैलाई समेटेर मन्त्री परिषद गठन भएको बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो पदभार ग्रहण गर्नु भएपछि प्रधानमन्त्री प्रचण्डले नयाँ मन्त्री परिषदले जनतामा आशा जगाएको बताउनुभयो। उहाँले भन्नुभयो, पक्कै पनि थुप्रै चुनौती र जटिलता छन्। यो मन्त्री परिषद यस्तो किसिमले बनेको छ, गएको निर्वाचनमा जस्तो परिणाम देखियो यसलाई समेटेको छ। यो मन्त्री परिषदले एउटा आशा जगाएको छ। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको पहिलो बैठकले नेपालको अर्थतन्त्र जटिल र चुनौतीपूर्ण दिशामा रहेकाले त्यसलाई सुधार्ने निर्णय गरिएको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधार्न प्रभावकारी उपायमा केन्द्रित भएर अघि बढ़ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री परिषदको पहिलो बैठक जनताका समस्या समाधान गर्ने प्रण गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। जोगिएला माओवादीको गिर्दो साख शीर्षकमा कान्तिपुरको अग्रपृष्ठमा समाचार छ। 10 वर्षे सशस्त्र द्वन्द्वको राप र तापमा 2064 को संविधान सभा निर्वाचनबाट पहिलो पार्टी बनेको माओवादीको साख यो आम निर्वाचनसम्म आइपुग्दा निरन्तर घटिरहेको छ। यसपटक प्रतिनिधि सभामा मुस्किलले समानुपातिकबाट 14 सीट 11% मत र प्रत्यक्षबाट 18 सीट जितेको माओवादी 2074 को निर्वाचनमा भन्दा खुम्चिएको छ। माओवादीले 74मा समानुपातिकमा 17 सीट र प्रत्यक्षमा 36 सीट जितेको थियो। तेस्रो पटक प्रधानमन्त्री हुनुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहालका लागि अहिले पार्टीको साख जोगाउनु मुख्य चुनौती हो। जोगिएला माओवादीको गिर्दो साख शीर्षकमा कान्तिपुरको अग्रपृष्ठमा खबर रहेको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ कार्यक्रम अखबार। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। वीरगंजका उद्यमी सड़कमा माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी अभियानको मुख्य समाचार हो यो। वीरगंजका उद्यमी सड़कमा उत्रिएका छन्। नेपाल राष्ट्र बैंकले गत कार्तिकदेखि कार्यान्वयनमा ल्याएको चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 र बढ़दो बैंक ब्याजको विरोधमा उद्यमी प्रदर्शनमा उत्रिएका हुन्। हिजो नेपाल उद्योग वाणिज्य महासंघ मध्य प्रदेश र वीरगंज उद्योग वाणिज्य संघको आह्वानमा उद्योगी व्यापारीले विरोध र्याली निकालेका हुन्। ती संस्थाले आइतबार वीरगंजमै पत्रकार सम्मेलन गरेर आन्दोलनका कार्यक्रम घोषणा गरेका थिए। वीरगंजका उद्यमी सड़कमा माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी अभियानको मुख्य समाचार हो यो। एनआईसी एसियाका लगानीकर्ताको 2 वर्षदेखि हात खाली अर्को शीर्षक छ अभियानमै। नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशन अनुरूप पुँजी कोष अनुपात कायम गर्न नसक्दा यो वर्ष पनि एनआईसी एसिया बैंकका लगानीकर्ताले लाभांश नपाउने भएका छन्। गत वर्ष पनि बैंकले अहिलेकै गल्ती गरेका कारण लगानीकर्तालाई निराश बनाएको थियो। एनआईसी एसियाका लगानीकर्ताको 2 वर्षदेखि हात खाली अभियानको अग्रपृष्ठको खबर हो यो। बाघको नयाँ वासस्थान बसन्ता र लालझाडी शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा खबर छ। कैलालीको बसन्ता र मोहना लालझाडी जैविक मार्ग आसपासका बस्ती छेउछाउमा बाघ देखिन थालेको छ। घाँस दाउराका लागि वनभित्र पस्न समेत स्थानीय डराइरहेका छन्। राति खोर र गोठभित्रका बाख्रा, बंगुर र गाई गोरु समेत खान लागेको स्थानीयले बताएका छन्। बाघको नयाँ वासस्थान बसन्ता र लालझाडी कान्तिपुरको अग्रपृष्ठको समाचार हो यो। 34 तोला सुन र नगद सहित डीएसपी केसी कार्यालयबाटै पक्राउ शीर्षकमा नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर छ। इलाका प्रशासन कार्यालय बुटवलका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठग बहादुर केसी सुन र नगद सहित कार्यालयबाट पक्राउ परेका छन्। रूपन्देही प्रहरीले बरामद गरेको सुनको विषयमा विवादमा तानिएका डीएसपी केसीको बारेमा छानबिन गर्न प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्यूरोलाई खटाएको थियो। 34 तोला सुन र नगद सहित डीएसपी केसी कार्यालयबाटै पक्राउ। नेपाल समाचार पत्रको अग्र पृष्ठको खबर हो यो। 15 लाख मात्रा फाइजर खोप ल्याइने शीर्षकको समाचार छ गोर्खापत्रको अग्रपृष्ठमा। छिमेकी देशमा कोविड-19 को नयाँ स्वरूप पुष्टि भएसँगै सरकारले नेपालमा पनि सतर्कता अपनाउन सुझाव दिएको छ। साथै सरकारले कोविडको नयाँ स्वरूपलाई लक्षित गर्दै फाइजरको नयाँ खोप ल्याउने प्रक्रिया अघि बढ़ाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले स्वास्थ्य सेवा विभागले गाभी मार्फत 15 लाख डोज फाइजरको नयाँ खोप ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। 15 लाख मात्रा फाइजर खोप ल्याइने गोर्खापत्रको अग्रपृष्ठमा समाचार छ। सिम कार्ड र परिचय पत्र दुरूपयोगको जोखिम बढ़दो शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा खबर छ। हालै सम्पन्न फिफा विश्वकपमा सट्टेबाजीमा संलग्न भएको आरोपमा महोत्तरीका 20 वर्षीय आदर्श ठाकुरलाई प्रहरीले पक्राउ गर्यो। उनको कोठा खानतलासी गर्दा प्रहरीले एनसेल र स्मार्ट टेलिकमका 94 थान सिम कार्ड र 70 जनाको नागरिकताको फोटोकपी फेला पार्यो। तिनै फोटोकपी हेर्दै इन्टरनेटबाट सम्बन्धित व्यक्तिको फोटो डाउनलोड गरी त्यसलाई प्रिन्ट गरेर सिम कार्ड निकाल्ने गरेको आदर्शले प्रहरीलाई बताएका छन्। सिम कार्ड र परिचय पत्र दुरूपयोगको जोखिम बढ़्यो। कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।